चतुर्थ स्कन्ध प्रारम्भ। श्रीमद्भागवतं महापुराणम् अथ चतुर्थ स्कन्ध प्रारम्भम् अथ प्रथमो अध्याय। ओम नमो भगवते वासुदेवाय। मैत्रेय उवाच। मनस्तु शतरूपायां तिस्रं कन्या सजज्ञरे आकुति देवहूति च प्रसूतिरिति विभो विस्तृता। आकुतिं रुचये प्राददपि भ्रातृमतिं नृपं पुत्रिका धर्ममाश्रित्यं शतरूपानुमोदित। प्रजापतिं स भगवान् रुचि तस्यामजे जनत मिथुनं ब्रह्मवर्चस्वी परमेण समाधिना। यस्तो यो पुरुषं साक्षात् विष्णुर्यज्ञस्वरूपपुत्रिक यात्री सा दक्षिणा भूतेरंशु उतानपायिनी। स्वयम्भू मनुका दुई छोरीहरूको वंशको वर्णन गर्दै मैत्रेयजी भन्नुहुन्छ, विदुर, स्वयम्भू मनुका शतरूपा रानीबाट प्रियव्रत र उत्तानपादी दुई छोरा बाहेक तीन छोरी पनि उत्पन्न भए। ती आकुति, देवहूति र प्रसूतिका नामले विख्यात थिए। मनुजीले तिनीहरूमध्ये आकुतिलाई निजको भाइ भए तापनि शतरूपाको अनुमतिले पुत्रिका धर्मको अनुसार रुचि प्रजापतिसँग बिहे गरिदिए। ब्रह्मतेजले सम्पन्न भएका भगवान रुचि प्रजापतिले पनि आकुतिका गर्भबाट पुत्र र कन्याको एक जोडी उत्पन्न गरे। यीमध्ये जुन पुरुष थिए ती साक्षात् यज्ञ स्वरूपधारी विष्णु भगवान र स्त्री चाहिँ भगवानदेखि कहिले पनि छुटिएर नरहने र लक्ष्मीकी अंशरूपा दक्षिणा भइन्। आनिन्ये स्वगृहं पुत्र्यां पुत्रं विततरोचिषं स्वयम्भुवो मुदा युक्तो रुचि जग्राह दक्षिणां। तां कामयानां भगवान् वाहं यजुषां पतिं तुष्टावा तो समापन्नो अजनयेत् द्वादशात्मजान्। तोषं प्रतोषं सन्तोषो भद्रशान्तिरिडस्पति इत्मं कवि विभो सोन्नं सुदेवो रोचनोद्विशट। तुषिता नाम ते देव आसनं स्वयंभुवान्तरे मरीचि मिश्रा ऋषयो यज्ञेश्वर गणेश्वर। प्रियव्रतोत्तानपादौ मनुपुत्रौ महाजसो तत्पुत्रपौत्रणं तृष्णा मनोवृतं तदन्तरम्। देवहूति मदा तात कर्दमायात्मजां मनो तत्सम्बन्धी श्रुतप्रायं भवतां गदतो मम। दक्षाय ब्रह्मपुत्राय प्रसूतिं भगवान् मनु प्राय साध्यै कृतं सर्ग त्रिलोक्यां विततो मानम्। या कर्दमसुतां प्रोक्ता नवो ब्रह्मर्षि पत्नय तासां प्रसूति प्रसवं पुरच्यमानं निबोध मे। यसपछि मनुले आफ्नी छोरीका ती परम तेजस्वी छोरालाई अत्यन्त प्रसन्नताका साथ घर लिएर आएर दक्षिणालाई रुचि प्रजापतिले आफूसँगै राखे। दक्षिणालाई पतिको इच्छा भएपछि यज्ञ पुरुष भगवानले बिहे गर्नुभयो। दक्षिणालाई अत्यन्त सन्तोष भयो र भगवानले पनि प्रसन्न भएर उनीबाट 12 छोरा उत्पन्न गर्नुभयो। तोष प्रतोष सन्तोष भद्र शान्ति बृहस्पति इद्म कवि विभु स्वर्ण सुदेव र रोचन यी तिनका नाम हुन्। यिनै स्वयम्भू मनन्तरमा तुषित नामक देवता भए। मरीचि आदि यस मनन्तरमा सप्तर्षि थिए। भगवान यज्ञ नै देवताहरूका आदिश्वर इन्द्र थिए। महान प्रभावशाली प्रियव्रत एवं उत्तानपाद यी दुई मनुपुत्र थिए। यो मन्वन्तर यी दुवै पुत्र पौत्र र नातिको वंशले व्याप्त भयो। ये प्यारा विदुरजी, मनुले आफ्नी अर्की छोरी देवहूतिको कर्दमजीसित बिहे गरिदिनु भएको थियो।
यिनका सबै वृत्तान्त मेरो मुखबाट सुनिहाल्नुभयो। आफ्नी कान्छी छोरी प्रसूतिको विवाह ब्रह्माका छोरा दक्ष प्रजापतिसँग गर्नुभएको थियो। यिनको विशाल सृष्टि वंश परम्परा सम्पूर्ण त्रिलोकमा फैलिराखेको छ। कर्दमजीका 9 छोरीहरू 9 ब्रह्मर्षिहरूसित बिहे भएको कुरा अघि नै वर्णन गरिसकिएको छ। अब म उनीहरूको वंश परम्पराको वर्णन गर्दछु, सुन। पत्नी मरिचेस्तु कला सुसुभे कर्दमात्मजा कश्यपं पूर्णिमानं च योरापुरितं जगत्। पूर्णिमा सुत विरजं विश्वगं च परन्तप देवकुल्या हरे पादौ शौचाद्याभूसरे दिवि। अत्रि पत्नी अनुसूया त्रिजज्ञै सुयश सुतानं दत्तं दुर्वाससं सोममात्मे स ब्रह्म सम्भवान्। विदुरोवाच। अत्रिगृहे सुरश्रेष्ठ स्थित्य पत्यन्त हेतव किञ्चित् किर्चुवो जाता यदथाख्याहि मे गुरु। मैत्रेयवाच। ब्रह्मणा मोदितं श्रेष्ठ बद्री ब्रह्मविदाम्बर सपत्न्यया वृक्षं कुलाद्रि तपसि स्थित। तस्मिन् प्रसूनस्तव कला साशोक कानने भाभी स्रग्विद्भुरुदृष्टे निर्विन्द्या यया समन्तते। कर्दमकी छोरी र मरीचि ऋषिकी पत्नी कलाबाट कश्यप र पूर्णिमा नाम गरेका दुईटा छोरा भए, जसका सन्तानले यो सम्पूर्ण जगत परिपूर्ण हुन गयो। हे परन्तप, पूर्णिमाका विराज र विश्वक नाम गरेका दुई छोरा तथा देवकुल्या नामकी एउटी छोरी भइन्। यिनै देवकुल्याहरूको जन्ममा हरिको चरण धोएको जलबाट स्वर्गकी नदी गङ्गाका रूपमा प्रकट भइन्। अत्रि ऋषिकी पत्नी अनुसुयाबाट दत्तात्रेय, दुर्वासा र चन्द्रमा नामका तीन परम यशस्वी छोरा भए। यी तिनै छोरा विष्णु, शिव र ब्रह्माका अंशबाट जन्मेका हुन्। विदुरजीले सोधे, हे गुरु, जगतको उत्पत्ति, स्थिति र अन्त्य गर्ने ब्रह्मा, विष्णु र महादेव यी तीन सर्वश्रेष्ठ देवहरूले के गर्ने इच्छाले अत्रि मुनिका अवतार लिएका हुन्, यो कुरा मलाई भन्नुहोस्। मैत्रेयजीले भन्नुभयो, ब्रह्मज्ञानीहरू मध्येका श्रेष्ठ अत्रि ऋषिलाई ब्रह्माले सृष्टि गर्ने आज्ञा दिँदा उनी आफ्नै स्त्री अनुसुयाका साथमा तपस्या गर्न भनी ऋक्ष नामक पर्वतमा गए। त्यहाँ पलाश र अशोकको रुखको एउटा विशाल वन फुलको झुप्पाले सुशोभित थियो र निर्विद्या नदीको बगिराखेको पानीको कलकल शब्दले जताततै शब्दायमान भइराखेको थियो। प्राणायामेन संयम्य मनो वर्षशतं मुनि अतिष्ठदेकपादेनं निर्द्वन्द्वो अनिलभोजने। शरणं तं प्रपद्येऽहं ये एवं जगदीश्वर प्रजामात्मसमां मह्यं प्रवक्ष्येतीति चिन्तयन्। तप्यमान त्रिभुवनं प्राणायामै दशाग्नीनां निर्गतेन मुनिर्मूर्धनु समीक्षं प्रवस्रये। अप्सरो मुनिगन्धर्व सिद्धविद्याधरो रगै वितया मानयेश सस्ताश्रम पदं ययो। तत्प्रादुर्भाव संयोग विद्युति तमना मुनि उत्तिष्ठन्नेकपादेनं ददर्शं व्युदर्शवान्। प्रणम्य दण्डवत् होमा भूपतस्ते हरणाञ्जलि दृश्यं हंस सुपर्णस्थानं स्वये स्वस्वै चिह्नैश्च चिह्नितान्। कृपावलोकेन हंसदनेनो पलम्बितान् दद्रोचिषान् प्रतिहते निर्मिल्ले निमिल्ले मुनिरक्षिणी। चेतस्तत्प्रवणं योजन स्थापितं सम्मताञ्जलि सलक्षणया संसूक्ता वाचा सर्वलोकगरीयसे।
यस वनमा अत्रि मुनिले प्राणायामद्वारा मनलाई एकाग्र गरी 100 वर्षसम्म केवल वायु भक्षण गरेर गर्मी र चिसोको केही वास्ता नराखी एक खुट्टाले उभिरहे। उनी त्यसबेला यही कुराको चिन्तन गर्न लागेका थिए, सबै जगतका मालिक ईश्वर हुन्, म उनकै शरणमा रहेको छु। उनले मलाई आफू समानको पुत्र देऊन्। मुनिको प्रणाम रूपी इन्धनद्वारा ज्वलित भएको तेलले उनको शिरबाट निस्केर तिनै लोकलाई डढाउन लागेको देखेपछि अप्सरा, मुनि, गन्धर्व, सिद्ध, विद्याधर, नाग जसको यश गान गर्दछन् त्यस्ता ब्रह्म, विष्णु र महादेव यी तिनै जगतपति उनको आश्रममा आए। यी तिनैको प्रादुर्भाव भएको भएकाले अत्रि मुनिको मन प्रसन्न भयो। एउटा खुट्टाले उभिराखेका ती मुनिले यी देवादिदेवहरूलाई देखेपछि लट्ठी जस्तै पृथ्वीमा लम्बसार परेर प्रणाम गरी अर्घ्य पुष्पादि पूजाको सामग्री हातमा लिएर उनीहरूको पूजा गरे। यी तिनै आफ्ना आफ्ना वाहन हंस, गरुड र गोरुमा चढेका थिए तथा आफ्ना कमण्डलु, चक्र, त्रिशूल आदि चिन्हले सुशोभित थिए। यिनीहरूको आँखाबाट कृपाको वर्षा भइरहेको थियो। यिनीहरूको मुखको तेजले तिरमिर हुन गएकाले मुनिले आफ्ना आँखा बन्द गरेर चित्त उनैपट्टि लगाएर हात जोडिकन अत्यन्त सुन्दर र मधुर वाणीले लोकमा सबभन्दा ठुला ती तिनै देवको स्तुति गर्न थाले। अत्रिरुवाच विश्वोद्भव स्थिति लयेषु विभज्यमानै माया गुणैरनुयोगं विगृहीत देहा ते ब्रह्म विष्णु गिरिशा प्रणतोऽस्म्यहं वस्तेभ्यैक एव भवतां मयोपहूत। एको मयेव भगवान् विबुध प्रधानै चित्तीकृतं प्रजनाय कथं नु एवम् अत्रागतास्तनुभृतां मनसोऽपि दूराद्भूतं प्रसीदत मान्य विस्मयो मे। मैत्रेय उवाच इति तस्य वचं श्रुत्वा त्रयस्ते विबुधर्षभ प्रत्याहुशलस्मरणाय वाचा प्रहर्ष्य तं ऋषिं प्रभु। देवौच यथा कृतस्ते संकल्पो भाव्यं तेनैव नान्यथा सत्संकल्पस्य ते ब्रह्मन् यद्वै ध्यायति ते वयम्। अत्रि मुनिले हे देवगण, विश्वको उत्पत्ति स्थिति र लयका निमित्त मायाका सत्व रज तम यी तिनै गुणहरूलाई लिएर प्रत्येक युगमा भिन्न भिन्न शरीर धारण गर्ने तपाईहरू ब्रह्मा विष्णु महादेव हुनुहुन्छ। तपाईहरूलाई म प्रणाम गर्दछु। तपाईहरू तीमध्ये मैले बोलाएको को हुनुहुन्छ भन्नुहोस्। मैले त सन्तान प्राप्तिको इच्छाले केवल एकजना देवश्रेष्ठ भगवानको आराधना गरेको हुँ, किन्तु तपाईहरू तिनैजनाले यहाँ आउने कृपा कसरी गर्नुभयो? तपाईहरूलाई मानिसले मनमा समेत देख्न सक्दैनन्, तसर्थ मलाई अत्यन्त आश्चर्य भइराखेको छ। कृपया मलाई यसको रहस्य बताउनुहोस्। मैत्रेयजीले आज्ञा गर्नुभयो, हे समर्थ विदुरजी, अत्रि मुनिको यो कुरा सुन्दा ती तिनै देवेश्वर हाँसेर सुमधुर वाणीमा उनलाई भन्न लागे। देवगणले भने, हे ब्रह्मन, तिमी सत्य संकल्प छौ, तसर्थ तिमीले जस्तो संकल्प गरेका थियौ त्यस्तै भएछ, त्यसको विपरीत केही भएको छैन। तिमी जुन जगदीश्वरको ध्यान गरिरहेका थियौ हामी उही हौँ, अर्थात् हामी तिनै उनै ईश्वरका रूप हौँ। अथास्मतं स भूतास्ते आत्मजा लोकविश्रुता भवितारं भद्रं ते विस्रप्येष्यन्ति च ते यश। एवं कामवरं दत्त्वा प्रतिजग्म सुरेश्वर सवाजितास्तयो सम्यक् सम्यक् पत्योऽमृतोस्तते। सोमो अभूत् ब्राह्मणो संसेन दत्तो विष्णु तु योगवीत दुर्वासा शङ्करास्यांशो निबोधाङ्गिरस प्रजा।
श्रद्धा तो अङ्गिरस पत्नी चतस्रोतो भूत कन्यका सिनीवालीकुराका चतुर्थे मनुमतिस्तथा। तत्पुत्रावरावास्तां ख्यातौ स्वारोचिषे अन्तरे उत्तत्तो भगवान् साक्षात् ब्रह्मष्ट च बृहस्पति। पुलस्यो अजनाय अपत्न्यामगस्त्यं सह विभुवि स्वन्यजन्मनि दराग्नि विश्रो वास महातप। तस्य यच पतिर्देवं कुबेरसेतो ओडबिडासुत रावण कुम्भकर्ण स तथान्यास्यं विभीषण। पुलहस्य गतिर्भार्यां त्रीन् सुतं सती सुतान् कर्मश्रेष्ठं वरीयासां सहिष्णु च महामते। अत हे मुनि, तिम्रो कल्याण होस्। तिमीका हाम्रै अंशबाट प्रकट भएका तीनजना जगत विख्यात छोरा उत्पन्न हुनेछन्। तिनीहरूले तिम्रो यसलाई राम्ररी फैलाउनेछन्। यस्तो भन्दै पति पत्नी दुवै थरीबाट राम्रोसँग पूजित भएर उनीहरूले हेर्दा हेर्दै ती तिनै सुरेश्वर आफ्ना आफ्ना लोकतिर लागे। केही कालपछि ब्रह्माका अंशबाट चन्द्रमा, विष्णुको अंशबाट युगवेत्ता दत्तात्रेय र महादेवका अंशबाट दुर्वासा ऋषि अत्रिका पुत्रका रूपमा प्रकट भए। अब अङ्गिरा ऋषिको सन्तानको वर्णन सुन। अङ्गिराकी पत्नी श्रद्धाबाट सिनीवाली कुर राका अनुमति यी चार कन्याको जन्म भयो। यी बाहेक साक्षात् भगवान उत्तर र ब्रह्मा ज्ञानी बृहस्पति यी दुई छोरा पनि जन्मे। यी दुवै स्वारोचिष मन्वन्तरमा विख्यात भए। पुलस्यले आफ्नी पत्नी हविभूबाट अगस्त्य र महातपस्वी विश्रवा यी दुई छोरा जन्माए। यिनमा अगस्त्य चाहिँ अर्को जन्ममा जठराग्नि भए। विश्वश्रवाकी इडबिडा स्त्रीका गर्भबाट यक्षराज कुबेरको जन्म भयो। उनैकी अर्की स्त्री केशिनीबाट रावण, कुम्भकर्ण र विभूषण उत्पन्न भए। हे महामते, महर्षि पुलहकी पत्नी परम साध्वी गतिले कर्मश्रेष्ठ बरियान र सहिष्णु यी तीन छोरा जन्माइन्। क्रतोरपि क्रिया भार्या बालखिल्यानुसूयत ऋषीणां षष्टिसहस्राणि ज्वलतो ब्रह्मतेजस। ऊर्जाया गिरे पुत्रा वसिष्ठस्य परन्तप चित्रकेतु प्रधानास्ते सप्तम ब्रह्मर्ष्योऽमल। चित्रकेतु सुरुचिश्च विरजा मित्र एव च उल्बणो वसुवैद्यानो विमानं सग्ध्यादयो परे। चित्तस्थोऽथर्वणा पत्नी लेभे पुत्रं धृतव्रतं दद्येञ्च मस्सु शिरसं भृगुवंशं निबोध मे। भृगुख्यात्यातं महाभागं पत्न्यां पुत्रान् जीजनत धातारं च विधातारं श्रियं च भगवत्पराम्। आयतिं नियतिं चैवं सुते मेरुस्थयोरदात् ताभ्यां तयोर्भवतां मृकण्डं प्राण एव च। मार्कण्डेयो मृकण्डस्य प्राणो देदिश शिरामुनि कविश्च भार्गवो यस्य भगवानुशनासुत। तयेते मुनयं क्षेत्रलोकां सर्गैरवाभ्येनं एष कर्दमौदहित्रं सन्तानं कथितस्तव। शृण्वतं श्रद्दधानस्य सद्ये पापहर पर। यसै गरी क्रतुकी स्त्री क्रियाले ब्रह्मतेजले देदीप्यमान भएका बालखिल्यादि 60,000 ऋषिहरूलाई उत्पन्न गरिन्। हे परन्त वशिष्ठकी पत्नी ऊर्जा अरुन्धतीबाट चित्रकेतु आदि शुद्ध चित्त भएका 7 ब्रह्मर्षिको जन्म भयो। चित्रकेतु, सुरुचि, विरजा, मित्र, उल्बण, वसु, वृद्ध्यान र द्युमान यिनका नाम हुन्। यी बाहेक अर्की स्त्रीबाट शक्ति आदि गरिएकाहरू छोरा पनि थिए। अथर्वण ऋषिकी स्त्री चितिबाट तपोनिष्ठ ददङ्य दधीची नामक पुत्र भए। यिनलाई अश्वशिरा पनि भन्दथे। अब भृगुको वंशको वर्णन सुन। महाभाग भृगुले आफ्नी भार्या ख्यातिबाट धाता र विधाता नामका छोरा र एकमात्र भगवान अनुराग भएकी श्री नामकी एउटी छोरी जन्मिन्। यी धाता र विधातासितै मेरु ऋषिले आफ्ना आयाती र नियाती नाम गरेका छोरीको बिहे गरिदिए। तिनबाट उनका मृकण्ड र प्राण नाम गरेका दुईटा छोरा जन्मे। यिनमा मृकण्डबाट मार्कण्डेय र प्राणबाट मुनि वेदशिराको जन्म भयो। भृगुका कवि नाम भएका अर्का छोरा पनि थिए। यिनबाट भगवानका उशना शुक्राचार्य छोरा भए। हे विदुर, यी सबै मुनीश्वरहरूका आफ्ना आफ्ना सन्तानले तिनै लोकलाई परिपूर्ण गरिदिए। मैले तिमीलाई यो कर्दमजीका कन्याहरूको वंश वर्णन गरे। जसले यस वर्णनलाई श्रद्धासँग सुन्दछ त्यसका सबै पाप तत्कालै नष्ट हुन्छन्। प्रसूतिं मानवीं दक्षं उपमे अजात्मज तस्यां ससर्जं दुहित्रीं षोडशामललोचन। त्रयोदशा धर्माय तथैकामग्नये विभो पितृद्यं एकां युक्तेभ्यो भवायैकां भवत्सिद्धि। श्रद्धा मैत्री दया शान्ति स्तुति पुष्टि क्रियोन्नति बुद्धिर्मेधा तिथिच्छा ह्रीमूर्ति अधर्मस्य पत्नये ह्रीमूर्ति धर्मस्य पत्नये। श्रद्धा सुत शुभं मैत्री प्रसादमभयं दया शान्ति सुखं मुदं तुष्टि विस्मयं पुष्टिरसूयते। योगं क्रियोन्नति पद क्रियोन्नतिर्दर्पमर्थं बुद्धिरसूयत मेधा स्मृतिं तिथिच्छ सुक्षेमं ह्रीं प्रश्रयं सुतम्। मूर्ति सर्वगुणोत्पत्ति नरा नारायणं ऋषि यो जन्म येतो विश्वमव्येनन्द सुतुषु निवृत्तिं मनांसि कुवे वाता प्रसेदु सरितोद्रय। दिव्य वाद्यन्तं तुर्याणि प्येतु कुसुम वृष्टय मुनयस्तुष्टुष्टुष्टा जगुरु गन्धर्व किन्नरा। नृत्यन्ति स्म स्त्रियो देवम् आसीत् परममङ्गलं देवा ब्रह्मादयो सर्वे उपतस्थुरभीष्टवै। मनुकी छोरी प्रसूतिको बिहे ब्रह्माका छोरा दक्ष प्रजापतिसँग भएको थियो। प्रसूतिबाट उनले 16वटी साह्रै राम्री राम्री छोरी उत्पन्न गरे। भगवान दक्षले यिनीहरूमध्ये 13वटी धर्मलाई, एउटी अग्निलाई, एउटी समस्त पितृगणलाई र एउटी संसारको संहार गर्ने भगवान शङ्करलाई दिए। श्रद्धा मैत्री दया शान्ति तुष्टि पुष्टि क्रिया उन्नति बुद्धि मेधा तिथिच्छा रिम र मूर्ति धर्मका पत्नी थिए। यिनमा श्रद्धाले शुभ, मैत्रीले प्रसाद, दयाले अभय, शान्तिले सुख, तुष्टिले मोद, पुष्टिले अहंकार, क्रियाले योग, उन्नतिले दर्प, बुद्धिले अर्थ, मेधाले स्मृति, तिथिच्छाले क्षेम र रिम लज्जाले प्रश्रय विनय नामक पुत्र उत्पन्न गरे। समस्त गुणकी खानी मूर्ति देवले नर नारायण ऋषिहरूलाई जन्माइन्। यिनको जन्म हुँदा यो सम्पूर्ण जगतले अत्यन्त आनन्द मानेर प्रसन्नता प्रकट गरेको थियो। यस समयमा मन, दिशा, वायु, नदी, पर्वत सबै प्रसन्न थिए। आकाशमा मङ्गलको बाजा बज्न लाग्यो। देवताले फुलको वृष्टि गर्न लागे। मुनिगण प्रसन्न भई स्तुति गर्न लागे। गन्धर्व र किन्नर गाउन लागे र अप्सराहरूले नाच्न थाले। यस प्रकारसँग त्यसबेला अत्यन्त आनन्द मङ्गल भयो तथा ब्रह्मा आदि गरिएका सम्पूर्ण देवताहरूले स्तोत्रद्वारा भगवानको स्तुति गर्न थाले। देवोचो यो माया विरचितं निजयात्मदीनिदं रूपभेदमेवं तत्प्रति क्षणाय। इति न धर्मसदने ऋषिमूर्तिनाद्यं प्रादुश्चकार पुरुषाय नमः परस्मै। सोऽयं स्थिति व्यतिकरोपशमायं सृष्टानथ सत्त्वेन न सुरगणाननुमेयत्वं दृश्याद प्रकरौर्णेन विलोकेनन् यश्रीनिकेत ममलं क्षिपतारविन्दम्। एवं सरगणस्तातं भगवन्त वा विवष्टौ लब्धाबलौकैर्यतुरार्थितौ गन्धमादनम्। ताभिमौ वै भगवतो हरेरंसा व्यागतो भारव्याया च भुवं कृष्णो यदुकुरुद्भवौ। स्वाभिमानिनासाग्ने रात्माजां त्रीन जीजनत पावकं पवमानं च शुचिं च हुतभोजनम्। देवताहरूले भने जसरी आकाशमा मानिसले नाना प्रकारका रूपको कल्पना गर्दछ, त्यसै गरी जसले आफू मायाद्वारा आफ्नै स्वरूपभित्र यो सम्पूर्ण संसारको रचना गरेर यस जगतलाई प्रकाशित गर्नका लागि अहिले धर्मको घरमा ऋषिको रूप धारण गरी हाम्रो अगाडि प्रकट भएका छन्। ती परम पुरुषलाई नमस्कार छ, जसका तत्त्वको हामी शास्त्रको आधारले केही केवल अनुमानसम्म मात्र गर्न सक्छौँ, प्रत्यक्ष त गर्न सक्दैनौँ। उनै भगवानले संसारको मर्यादालाई नाश गर्ने, विघ्नहरूलाई शान्त गर्न हामी देवताहरूलाई सत्वगुणबाट उत्पन्न गर्नुभएको छ। उनै भगवान समस्त शोभा र सौन्दर्यको निवास स्थान निर्मल दिव्य कमललाई समेत फिका गर्ने आफ्ना करुणामय नेत्रले हामीहरूलाई हेर्नुहोस्। हे विदुरजी, यस प्रकारसँग देवताद्वारा स्तुति गरिएपछि भगवान नरनारायणले उनीहरूतिर हेर्नुभयो र फेरि उनीहरूबाट पूजित भई गन्धमादन पर्वततिर लाग्नुभयो। भगवान हरिका अंश अवतार उनै नरनारायण अहिले पृथ्वीको भार हलुको गर्न र कुरु र यदुका कुल दुवै ठाउँमा कृष्ण रूपले कुरुकुलमा अर्जुन र यदुकुलमा कृष्ण अवतीर्ण भएका छन्। अग्निदेवकी पत्नी स्वाहाले हविलाई भक्षण गर्ने अग्निको अभिमानी देव पावक, पवमान र शुचि यी तीन छोरा जन्माइन्। तेभ्यो अग्नय समभवन् चत्वारिंशच्च पञ्च च तयेवैको नो पञ्च सत् साकं पितृ पितामही। वैतानिके कर्मणि यन्नामभि ब्रह्मवादिभिः आग्नेयम् इष्टयो यज्ञे निरूप्यन्ते अग्नयस्तुते। अग्निस्वातां वरिषदं सौम्यां पितरम् आज्यपा साग्नयो अग्नयस्तेषां पत्नी दाक्षायणी स्वधा। तेभ्ये ददार कन्येद्वे वयोनां धारणी स्वधा उभेति ब्रह्मवादिन्यौ ज्ञानविज्ञानपारगे। भवस्य पत्नी तु सतीं भवं देवमनुव्रता आत्मानं सदृशं पुत्रं न लेभे गुणशीलते। पितर्ये प्रतिरूपे स्वे भावयानागसे रुषा अप्रौढैवात्मानम् आत्मानं मजहाद्योग संयुत। यी तीनबाट अरू 45 प्रकारका अग्नि उत्पन्न भए। तिनीहरू आफ्ना तीन पिता पवक, पवमान, शुचि तथा एक पितामह अग्निलाई मिलाएर 49 प्रकारका छन्। वेदज्ञ ब्राह्मण वैदिक यज्ञ कर्ममा जुन 49 अग्निको नाम लिएर अग्निमा हवन गर्दछन्, ती सबै यिनैकै अग्निका नाम हुन्। अग्निस्वात, बहिर्सद, सोमप, आज्यप आदि पितृगण साग्निक तथा निराग्निक दुई श्रेणीका छन्। यी सबैकी पत्नी दक्षकी छोरी स्वधा थिइन्। यी पितृहरूको वीर्यबाट स्वधाका धारिणी र वयुना नामका दुई कन्या भए। यी दुवै ज्ञान, साधारण ज्ञान, विज्ञान, ज्ञान विज्ञान, ईश्वर अथवा मायाको ज्ञानमा पारङ्गत हुनाले ब्रह्मज्ञानको उपदेश गर्दथे। तसर्थ यिनका कुनै सन्तान भएनन्। श्री महादेवकी पत्नी सती थिइन्। यी हर तर्फबाट पतिपरायण थिइन्, तर पनि यिनको आफू समानको गुण र शील भएको कुनै छोरा भएनन्, किनकि यिनले आफ्ना पिता दक्षले बिना कुनै अपराध भगवान शङ्करसित विरोध गरेको देखेर क्रोधमा आएर यौवनकालमा नै योगद्वारा स्वयं आफ्नो शरीरलाई भस्म गरिदिइन्। इति श्रीमद्भागवते महापुराणे चतुर्थ स्कन्धे वैदुरो मैत्रेय संवादे प्रथमो अध्याय। श्रीकृष्ण परमात्मने नमो नमः। ॐ श्रीकृष्ण परमात्मने नमो नमः। श्रीकृष्ण परमात्मने नमो नमः। श्री।